हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ सुशील घरपूजा युट्युब च्यानलमा। आजको भिडियो के को बारेमा रहेको छ भन्ने तपाईहरुलाई टाइटल र थम्बनेलबाट थाहा पाइसक्नुभएको छ। यस साथीहरु, आज म तपाईहरुलाई एमएस पेन्ट जुन हाम्रो विन्डोज अपरेटिङ सिस्टममा रहेको छ त्यसको मद्दतबाट सिम्पल स्नेक कसरी ड्र गर्ने त्यो सिकाउन गइरहेको छु र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसको लागि तपाईहरुले आफ्नो ल्यापटप कम्प्युटरमा रहेको एमएस पेन्टलाई चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि यसमा रहेको यो क्लाउड अप्सन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुहोला। यसरी ड्र गराउनुहोला। ड्र गरिसकेपछि यसमा रहेको तल रहेको पार्टलाई डिलिट गर्नुहोला, इरेजर ई थिचेर, र यसलाई सिम्पली म यसको साइज अलिकति बढाएर यसलाई इरेज गर्छु। यसरी इरेज गर्नुहोला। त्यसपछि हजुरहरूले सर्पको आँखा बनाउनुहोला, यसरी आँखा बनाउनुहोला र अर्को यसैको आँखाभित्रको अर्को पार्ट बनाउनुहोला, आँखाको पार्ट यसरी बनिसकेको छ। र यसमा यसको डुप्लिकेट बनाउनलाई यसरी यसमा सिलेक्टमा क्लिक गर्नुहोला र ट्रान्सप्यारेन्ट सिलेक्सनमा क्लिक गर्नुहोला र यसलाई यसरी सिलेक्ट गर्नुहोला र कन्ट्रोल भी गर्नुहोला। कन्ट्रोल भी गरिसकेपछि यसको डुप्लिकेट यसमा बनिसकेको छ। सिम्पली यसलाई ड्र्याग गरेर यसरी यसमा ल्याउनुहोला। त्यसपछि यसको तल सर्पको मुख बनाउनुहोला। यसमा तल म सिम्पली यसरी गर्छु र यसको कलर फिल गर्नुहोला। यसमा जस्तै म तपाईहरुलाई यसमा गएर यो फिल रहेको छ यसलाई क्लिक गर्नुहोला र तपाईहरुलाई आवश्यक पर्ने कलर, जस्तै म मुखलाई रातो कलर लगाइदिएँ। त्यस्तै गरेर फेसमा चाहिँ यस्तो गराइदिएँ। आँखामा म येल्लो राखिदिन्छु, यसरी येल्लो। त्यस्तै गरेर आँखामा यो, त्यसपछि यसलाई फेरि सिलेक्ट गर्नुहोला, यसलाई सिलेक्ट गर्नुहोला। त्यसपछि सिफ्ट थिचेर तपाईहरुले आवश्यक परेको ठाउँमा यसरी हेर्नु त, यसरी तपाईहरुले चाहिँ सर्प एमएस पेन्टमा बनाउन सक्नुहुनेछ। र आजको भिडियो यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र thanks for watching.